सबैमा नमस्कार। जीवन राई एग्रिकल्चर युट्युब च्यानलमा सधैँ झैँ यहाँहरूसँग चाहिँ पाख्रीबास कालो बङ्गुरसँग सम्बन्धित विषयवस्तुमा कुरा गर्नको लागि म उपस्थित भएको छु। मैले कृषिसँग सम्बन्धित धेरै विषयवस्तुहरूमा कुरा गरिरहेको भए पनि पाख्रीबास कालो बङ्गुर को सन्दर्भ र यसको विषय चाहिँ यहाँलाई धेरै मन परेको, यो भिडियो धेरैले मन पराउनु भएको भन्ने लागेर यसैमा बढी जोड गरेर मैले भिडियो बनाइरहेको छु। र आज भने यो पाख्रीबास कालो बङ्गुरसँग सम्बन्धित विषयवस्तुहरूको बारेमा, यसका धेरै पाटोहरूको बारेमा चाहिँ कुरा गर्नको लागि उपस्थित भएको छु। तपाईँले यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु हुन म हार्दिक अनुरोध गर्दै, तपाईँलाई यो भिडियो मन परेको खण्डमा यसलाई लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै आजको भिडियोलाई म यहाँहरू समक्ष प्रस्तुत गर्ने एकदम बाचा गर्दछु। पाख्रीबास कालो बङ्गुर को बारेमा मैले धेरैवटा भिडियोहरू बनाइसक्दाखेरि यहाँहरूसँग भन्नै पर्ने विषयहरू धेरै छन्, अझै पनि धेरै छन्। त्यो एउटै भिडियोमा सबै कुराहरू सकिँदैन, यसका विविध पाटाहरू छन् र त्यही पाटाहरूको विषयमा चाहिँ कुरा गर्नको लागि यहाँहरूसँग म आज उपस्थित भएको छु। पाख्रीबास कालो बङ्गुर नै किन हामीले यसको सम्भावनाको बारेमा किन यति धेरै हामी कुरा गरिरहेको छौँ भन्दाखेरि अब यसका प्राविधिक पाटोहरू छन्। जस्तो अन्य विकासे जातका बङ्गुरहरू चाहिँ रोग लागेर पुरै गोठै समाप्त हुने र बिउ नरहनेसम्मको त्यस्तो खालको यो समाप्त हुने अथवा मर्ने त्यो खालको धेरै पाइएको छ भने पाख्रीबास कालो बङ्गुर भनेको चाहिँ रोग प्रतिरोधात्मक क्षमता भएको एउटा बङ्गुर सुँगुर हो। अनि त्यसो भएको कारणले गर्दाखेरि यसलाई चाहिँ सही तरिकाले पालन गर्न सकिएको खण्डमा यसबाट चाहिँ किसानहरूलाई फाइदा छ भनेर हामी भन्न सक्छौँ। र के के फाइदा हुन सक्छ त भन्ने विषयमा म अब यसै भिडियोमा म आउँदैछु।
लामो यो छनौट चाहिँ एकदम राम्रो छ, यो लामो छ। हो यस्तोमा चाहिँ मासु साह्रै राम्रो पर्छ। लामो लामो पुरा सलक सलक परेको छ। छोटो भयो भने चाहिँ त्यसमा मासु पर्दैन हैन। ल कालो लामो यसरी चाहिँ छान्नुपर्छ है। यसरी छान्न जान्यो भने चाहिँ राम्रो मासु पर्छ। यसरी दाना चाहिँ एक्स्ट्रा हुने गरेर राख्नुपर्छ। यिनीहरू उ गरेको बेलामा आफै खान्छन्।
पाख्रीबास कालो बङ्गुरको यसको सम्भावना र भविष्य के हो त भन्ने सन्दर्भमा कुरा गरौँ है त। नेपालमा यो आन्तरिक बजार र बाह्य बजारको सन्दर्भको विषयमा मैले यस्तै भिडियोहरूमा धेरै कुरा गरिसकेको छु। यद्यपि अब आज थप मैले के प्रश्न बनाउनु पर्छ भन्दाखेरि बङ्गुरमा अथवा सुँगुरमा नेपालको आन्तरिक बजार चाहिँ एकदम वृद्धि हुँदै गइरहेको अवस्था छ। वर्षेनी 4-5 हजार मेट्रिक टन चाहिँ यो बङ्गुरको मासुको खपत वृद्धि हुँदै गइरहेको छ। यद्यपि यो बिचमा चाहिँ जस्तो अब कोरोना, भूकम्प जस्तो महामारीहरू चाहिँ नआइदिएको खण्डमा यसको बजार विस्तार चाहिँ आन्तरिक रूपमा एकदमै बढ्दो रहेको छ। कारण जस्तो खसीको मासुको महँगी र त्यो चाहिँ स्वास्थ्यको दृष्टिकोणले पनि जस्तो प्रेसरका रोगीहरूलाई अनि त्यसपछि चाहिँ यो तपाईँको यसमा चाहिँ अब यो कोलेस्ट्रोल जम्ने त्यस्तो खालको भएको कारणले गर्दाखेरि रेड मिट भएको कारणले गर्दाखेरि बङ्गुर नै बढी मात्रामा मन पराउने त्यो पद्धति सुरु भएको छ। र बाह्य बजारको कुरा गर्दाखेरि हाम्रो सबैभन्दा नजिकको भनेको भुटान हो। यो चाहिँ बाह्य बजार, भारत चाहिँ बङ्गुरको लागि, सुँगुरको लागि चाहिँ त्यति ठुलो बजार होइन। हाम्रो लागि चाहिँ यो चिन, उत्तरतर्फको चिन चाहिँ सबैभन्दा महत्त्वपूर्ण एउटा बजारको रूपमा चाहिँ लिन सकिन्छ। हामीले अन्यत्र होइन, तिब्बतलाई मात्रै टार्गेट बनाएर चाहिँ बङ्गुरको मासु उत्पादन गर्ने अथवा यो पाख्रीबास कालो सुँगुरको मासु उत्पादन गर्ने हो भने यसबाट हामीले बढेमाको एउटा सम्भावनालाई चाहिँ हामी निहाल्न सक्छौँ। विशेष गरी म कोशी प्रदेश को यो बीच केन्द्र धनकुटाको हिलेबाट यो भिडियो बनाइरहँदाखेरि पाख्रीबास कालो बङ्गुरको सम्भावना को बारेमा चाहिँ हामीले कुरा गर्नै पर्ने हुन्छ। यसले चाहिँ के गर्न सक्छ भन्दाखेरि छिटो बढ्ने, मिठो हुने र यो चाहिँ सांस्कृतिक पाटोमा पनि यसको महत्त्व रहेको कारणले गर्दाखेरि यसलाई यसको स्वादको कारणले गर्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय बजारमा पनि यसलाई पठाउन सकिने ती सम्भावनाहरू धेरै छन्। त्यसो भएको कारणले गर्दाखेरि यसलाई उत्तरतर्फको बजारमा चाहिँ हामीले ठेल्न सकिएको खण्डमा कोशी प्रदेशको आर्थिक रूपमा चाहिँ रूपान्तरण हुने, कायापलट हुने र आर्थिक वृद्धि दर चाहिँ एकदमै उच्च हुने त्यो सम्भावना रहन्छ। यसो भएको कारणले गर्दाखेरि पाख्रीबास कालो बङ्गुरलाई चाहिँ हामीले प्रवर्धन गर्नुपर्ने देखिन्छ।
ठुल्ठुलो भइसकेछ है त्यतिको। तर ओक्कोपालिना माइले चाहिँ जम्मा पुन्टु नै मिल्छ छ, छोटो छोटो भएछ। छोटो छोटो यसरी हुँदैन, छोटोमा चाहिँ मासु पर्दैन हौ।
अब पाख्रीबास कालो बङ्गुरको पाठापाठीको बारेमा अब यहाँ कस्तो छ भने कि किसानहरूले चाहिँ अलिकति त्यो पाठापाठी छनौट गर्ने तरिकाहरूको बारेमा चाहिँ केही त्यो प्रशिक्षणहरू र त्यो कुराहरू चाहिँ त्यो सम्बन्धित ठाउँमा पुर्याउनै पर्ने त्यो देखिन्छ। जस्तो किन भन्दाखेरि कस्तो पाठापाठी छनौट गर्न भने के मासु चाहिँ कस्तो बङ्गुरमा पर्छ भन्ने सन्दर्भको कुरा हो होइन। यसमा चाहिँ अलि लामो भएको, जस्तै भाले होस् वा पोथी होस्, लामो भएको, खुट्टा अलिकति अग्लो, त्यसपछि चिल्लो, अनि त्यसपछि चाहिँ पछाडिको यस्तो पार्ट जुन छ त्यो चाहिँ डबल पार्ट भनेर भनिन्छ। सिङ्गल भनेको सानो यस्तो देखिन्छ भने डबलमा चाहिँ अलिक यस्तो किसिमको हुन्छ। सिङ्गलमा यस्तो मात्र देखिन्छ र डबलमा चाहिँ यस्तो किसिमको देखिने हो। त्यो चाहिँ एक दुई पटक चाहिँ किसानले त्यो प्रशिक्षण पाएको खण्डमा त्यो चाहिँ सजिलोसँग किसानले चिन्न सक्छ, यो केही गाह्रो छैन। यसमा चाहिँ प्राविधिक प्रशिक्षणहरू हुन जरुरी छ। यदि प्राविधिक प्रशिक्षण भएर चाहिँ त्यो बङ्गुरको पाठापाठी चाहिँ छान्ने तरिकाहरूको बारेमा किसानलाई राम्रो जानकारी भएको खण्डमा यसबाट चाहिँ एकदमै प्रभावकारी फाइदा लिन सक्नेछ किसानहरूले। हो, यो कुरालाई चाहिँ बङ्गुर प्रवर्धन परियोजनामा चाहिँ यो कुरा चाहिँ अनिवार्य रूपमा अब लागू गर्नुपर्ने ती सन्दर्भहरू हामीले देख्छौँ। र सानो जस्तो कि होचो खालको, अनि त्यसपछि अलि छोटो खालको, त्यस्तो खालको, अनि पेट ठुलो भएको त्यस्तो खालको बङ्गुर अथवा सुँगुर छनौट किसानले गरेको खण्डमा त्यो नबढ्ने र त्यसमा चाहिँ मासु कम हुने त्यो चाहिँ एकदमै हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि त्यस्तो खालको पाठापाठी चाहिँ छनौट गर्नुभयो भने तपाईँहरू चाहिँ त्यो घाटा नभनौँ, त्यसमा चाहिँ मासु पर्दैन। मासु नपरेपछि जति पाल्नु भए पनि त्यो चाहिँ त्यसको मूल्य चाहिँ कम आउँछ। जति लामो पाठापाठीमा मूल्य आउँछ त्यसमा चाहिँ कम मूल्य आउँछ। त्यसो भएको कारणले पाठापाठी छनौट गर्नमा चाहिँ तपाईँहरूले एकदमै ध्यान दिनुपर्ने हुन्छ।
यो चाहिँ बेच्ने तयारी भएको, यो पनि लामै छ, तर यसको पाटो चाहिँ अलिक त्यो डबल नभएको कारणले यसमा त्यो छोटोभन्दा चाहिँ मासु पर्छ, लामो छ, लामो भएकोले, तर पछाडिको पाटो चाहिँ अलिक डबल हुनुपर्छ।
ल कालो बङ्गुर होइन।
बङ्गुरको मासु अथवा बङ्गुरको माउ अथवा भाले पाल्ने व्यक्तिहरूले चाहिँ अनिवार्य रूपमा ध्यान दिनुपर्ने विषय भनेको चाहिँ के हो भन्दाखेरि इन्सुरेन्स अर्थात् बिमा चाहिँ अनिवार्य रूपमा तपाईँले बिमा गर्नुपर्ने हुन्छ। बिमा गर्दाखेरि चाहिँ बिमा कम्पनीले चाहिँ यस्तो कानमा चाहिँ एउटा रातो पहेँलो खालको ट्याग लगाइदिएको हुन्छ। त्यसले चाहिँ के हुन्छ भन्दाखेरि तपाईँ कथम कदाचित रोग लागेर मरिहाल्यो अथवा केही भइहाल्यो भने चाहिँ तपाईँले त्यसबाट चाहिँ बिमा कम्पनीले चाहिँ क्षतिपूर्ति गर्ने हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि तपाईँले बङ्गुर पालन, यो सुँगुर पालन, यो पाख्रीबास सुँगुर पालनमा चाहिँ अनिवार्य रूपमा चाहिँ बिमा गरेर तपाईँले पाल्नुभयो भने चाहिँ तपाईँहरूको आफ्नो कथम कदाचित बङ्गुर मरिहालेको खण्डमा पनि त्यो क्षतिपूर्ति पाउने हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि यो बिमा चाहिँ अनिवार्य रूपमा गरेर बङ्गुर सुँगुर पाल्नु हुन हामीले त्यो अनुरोध गर्नुपर्ने हुन्छ। मरेन तपाईँको त्यसबाट मासु अथवा पाठापाठीले चाहिँ तपाईँको मूल्य बोक्ने हुन्छ भने मरिहाल्यो भने पनि त्यो मूल्य चाहिँ बिमाले बोक्ने भएको कारणले गर्दा तपाईँहरूले यसमा चाहिँ एकदमै कम्प्रोमाइज नगर्नुहोला अथवा किन बिमा गर्ने भन्ने खालको सोच चाहिँ बनाउँदै नबनाउनु होला। बिमा गर्नको लागि चाहिँ एकदमै त्यस्तो महँगो लाग्ने होइन, एक वर्षको लागि बिमा हुन्छ र तपाईँको मासुको लागि पालिने बङ्गुरहरू भनेको प्राय एक वर्षमा चाहिँ बेचिने हालिने हुन्छ र माउको लागि चाहिँ यो चाहिँ बहुवर्षीय हुन्छ। प्रत्येक वर्ष चाहिँ यसको बिमा नवीकरण गर्नुपर्ने हुन्छ। तपाईँले यसरी गरेर चाहिँ बिमा गरेर बङ्गुर पाल्नुभयो भने चाहिँ तपाईँलाई एकदमै फाइदा हुन्छ।
यो यिनीहरू चाहिँ बिमा गरेको हुन्छ। बिमा गरेको चाहिँ यसरी कानमा यो ट्याग लगाएको हुन्छ होइन। बिमा गरेको चाहिँ कथम कदाचित यिनीहरू यो मरिहाल्यो अथवा केही भइहाल्यो भने यसको चाहिँ क्षतिपूर्ति पाइन्छ। यिनीहरू लामो लामो सलक्क लामो भएको कारणले गर्दाखेरि यिनीहरू पनि एकदमै बढ्ने ठुलो हुने चान्सेस एकदमै राम्रो हुन्छ र यसमा मासु पर्छ। यो यस्तोमा चाहिँ किसानलाई पनि फाइदा हुन्छ अनि त्यो सप्लायर्स मोल्नेलाई पनि फाइदा हुन्छ र अनि त्यसपछि यो काटेर चाहिँ बिक्री गर्नेलाई पनि फाइदा हुन्छ। अब सामान्यतया आउटलेटमा बेच्नेलाई त अब यत्तिकै अब जुनसुकै ऊ भए पनि उसलाई त फाइदै हुन्छ।
पाख्रीबास कालो बङ्गुरको बारेमा अब यसको शुद्ध ब्रिडहरू, यसको शुद्ध पाठापाठीहरू पाउनको लागि चाहिँ अब पाख्रीबास बङ्गुर अनुसन्धान कार्यक्रममै सम्पर्क राख्नुपर्ने हुन्छ। र त्यो मात्रै नभइकन अब यसो निजी क्षेत्रबाट पनि, निजी फर्महरूबाट पनि तपाईँले यसको पाठापाठी प्राप्त गर्नको लागि चाहिँ निजी फर्महरूले पनि यो काम चाहिँ गर्नुपर्ने हुन्छ, त्यो देखिन्छ। तर यसमा निजी फर्महरू त्यसरी सशक्त ढङ्गले लागेको देखिँदैन। यसमा यो बङ्गुर पालनसँग सम्बन्धित विषयहरूको बारेमा चाहिँ त्यो सशक्तता त्यति चाहिँ देखिएको छैन। तर यो एकदमै ठुलो सम्भावना चाहिँ बोकेर आएको छ। अब पाख्रीबास बङ्गुर अनुसन्धान कार्यक्रमले पनि निजी क्षेत्रसँग साझेदारी र निजी क्षेत्रसँग चाहिँ यस्तो कामहरू गरिरहेको अवस्थामा तपाईँहरू कोही वैदेशिक रोजगारीमा रहेर नेपाल फर्केर चाहिँ केही यस्ता कामहरू गर्न चाहनुहुन्छ भने यो शुद्ध पाख्रीबासे को पाठापाठीहरू चाहिँ उत्पादन गर्ने अथवा ब्रिडहरू चाहिँ सप्लाई गर्ने यस्तो खालको निजी फर्महरू खोलेर काम गर्नुभयो भने यसमा चाहिँ एकदमै सम्भावना रहेको छ। अब विदेशी यसमा चाहिँ बाह्य मुलुकमा यो पाख्रीबास कालो सुँगुरको मासु पठाउने यो विदेशी परियोजना पनि सञ्चालन हुन सक्ने सम्भावनालाई हामीले मध्यनजर गरेर यो बारेमा कुरा गर्ने हो भने आगामी दिनमा यो शुद्ध पाख्रीबासे कालो सुँगुरको ब्रिड चाहिँ एकदमै आवश्यक छ।
यसो भएको कारणले गर्दाखेरि जो लगानी गर्न चाहनुहुने र यसमा अलिकति जसले बढी बुझ्नु भएको छ र नजिकबाट जो काम गर्न चाहनुहुन्छ त्यो व्यक्तिहरूले चाहिँ यसमा काम गर्नुहुन हामी चाहिँ हार्दिक अनुरोध गर्दै यसमा केही सहकार्य पनि गर्न सकिने सम्म यो सन्दर्भको बारेमा चाहिँ हामी कुरा गर्न चाहन्छौँ।
सँगैको साथीहरूमा ल एउटा हेर्नुहोस् र कति ठुलो लामो छ। अनि दुईवटा चाहिँ ल दुईवटामा त्यो तिनवटा सँगै लिएर आएकोमा तिन खाले भयो ल, तिन खाले।
कोशी प्रदेशको निश्चित रूपमा केन्द्र हो धनकुटा। धनकुटाको आसपासका अन्य जिल्लाहरू छ तेह्रथुम, सङ्खुवासभा, भोजपुर, यो तिनवटा छिमेकी जिल्ला छ। यसको आसपासका यो रेन्जमा चाहिँ प्रशस्तै मात्रामा जमिनहरू, प्रशस्तै मात्रामा चाहिँ यसका यो पाख्रीबास कालो सुँगुर पालन गर्न सकिने र यसका दानाहरू उत्पादन गर्न सकिने क्षेत्रहरू रहेका छन्। यो आसपासमा चाहिँ एउटा विशाल सम्भावना बोकेको छ र यहाँबाट चाइना पुग्न पनि जम्मा 300 झन्डै झन्डै 300 किलोमिटरको मात्रै यात्रा तयार गर्नुपर्ने हुनाले अब यो एउटा कोरिडोर एउटा राम्रो बन्न सक्छ र समयको क्रमले गर्दाखेरि अझ यो दूरी चाहिँ छोटिन सक्ने सम्भावना पनि उत्तिकै छ। छोटिन सक्ने सम्भावना रहेको कारण अथवा भविष्यमा ड्रोनहरू हुनसक्छ अथवा केही यस्तै खालको छिटो ढुवानी साधनहरूको विकास हुन सक्ने ती सम्भावना रहेको कारणले गर्दाखेरि हामी ती विकसित भइसकेपछि चाहिँ हामी पाल्छौँ भन्ने होइन कि अब अहिलेदेखि नै ती सम्भावनालाई हामीले पछ्याइरहेर यो निश्चित भविष्यमा आउने ती सम्भावनालाई चाहिँ हामीले समातिरहने हो भने त्यो व्यक्तिहरू चाहिँ भविष्यमा अरबपति हुन सक्ने सम्भावना रहेको कारणले गर्दाखेरि निजी फर्म, समूह, त्यसपछि सहकारी संस्थाहरूले चाहिँ यो कालो सुँगुर पालन गर्ने कार्यक्रमहरू चाहिँ यथाशीघ्र चाँडो रूपमा गर्नुहुन, यसबारेमा एउटा सम्भावना खोजेर काम गर्नुहुन चाहिँ हामी हार्दिक अनुरोध गर्दछौँ। यसबारे यहाँहरूलाई आवश्यक परामर्शहरू चाहिएको खण्डमा चाहिँ हामी लङ्खाली कृषि परामर्श तथा तालिम केन्द्रले योसँग सम्बन्धित विषयहरूमा चाहिँ हामी सहकार्य र यसको उचित परामर्श पनि हामी दिँदै जाने त्यो बाचा हामी गर्दछौँ। आउनुहोस्, अब यहाँहरूसँग यो पाख्रीबास कालो सुँगुरमा एउटा यो परामर्शसँग सम्बन्धितका कामहरू हामी दिने बाचाका साथ यस्तै खालको भिडियोहरू हामी आगामी दिनमा पनि ल्याउने नै छौँ र त्यतिन्जेलसम्मको लागि यहाँहरूसँग म बिदा माग्दै जीवन प्रसाद राई, कृषि पर्यटन अभियन्ता। यहाँहरूले चाहिँ हामीलाई यो पछिल्लो आएको मेरो किताब कृषि पर्यटन अभियानमा 35 वर्ष, त्यो पनि तपाईँहरूले यहाँ चाहिँ खरिद गरेर पढ्नुभयो भने त्यसबाट चाहिँ असाध्यै महत्त्वपूर्ण सुझाव सल्लाहहरू पनि पाउनुहुनेछ भन्दै आगामी दिनमा भेट्ने बाचाका साथ यो पाख्रीबास कालो बङ्गुरसँग सम्बन्धित, सुँगुरसँग सम्बन्धितका विभिन्न पाटाहरूको बारेमा, विभिन्न फिल्डका रिपोर्टहरूको बारेमा, विभिन्न पाठापाठीहरूको बारेमा, विभिन्न नस्लहरूको बारेमा, विभिन्न यसका दानाहरूको बारेमा, विभिन्न यसको बजारहरूको बारेमा र यसको भविष्य र यसका सम्भावनाहरू र योसँग सम्बन्धित अनेकौँ पाटाहरूको बारेमा चाहिँ म भिडियोहरू बनाउँदै यहाँहरू समक्ष उपस्थित हुने बाचा गर्दै म अहिलेलाई बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।